चलचित्र पत्रकार संघका पूर्व अध्यक्ष दिनेश सिटौला वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह बालेनसँग चुनावी प्रचारमा जाँदा अचेत हुनु भएपछि उपचारका लागि अस्पताल पुर्याइयो, तर केही दिनमा अस्पतालले उहाँलाई बचाउन नसकेको जानकारी दियो। यो जानकारी 2082 माघ 18 गतेको थियो। केही दिनमा दिनेशको निधनको 3 महिना पूरा हुँदैछ, तर दिनेशले वर्षौंदेखि काम गरेर नपाएको पारिश्रमिक दिने विषयमा चलचित्रका निर्माता र निर्देशकले चासो समेत दिएको पाइएन। दिनेशले सहकारीबाट ऋण लिएर चलचित्रको प्रचारको काम गरेर जुन मानवता प्रदर्शन गर्नुभयो, त्यसको विपरीत सम्झौता गरेर र नगरेर उहाँलाई काममा लगाउने चलचित्रका निर्माता र निर्देशकले वर्षौंदेखि पारिश्रमिक नदिएर अमानवीय व्यवहार प्रदर्शन गरिरहेका छन्। दिनेशको पारिश्रमिक खानेहरू लोकप्रिय र चर्चित भएका अनुहार समेत रहेका छन्। करोडौंका मालिक रहेकाहरूले पनि दिनेशमाथि अन्याय गरेको खुलासा भएको छ। दिनेशको पारिश्रमिक नदिनेमा चलचित्रका सदाबहार नायक भुवन केसीदेखि चन्दाबाट समाजसेवाको पहिचान बनाउनु भएको सीताराम कटेल धुर्मुस समेत रहनु भएको छ। दिनेशको पारिश्रमिक नदिनेमा चलचित्रको व्यापारमा रेकर्ड नै बनाउन सफल विराज भट्टदेखि पुरै लगानी डुबाउने पत्रकार ऋषि धमला समेत हुनुहुन्छ। सबैभन्दा धेरै पारिश्रमिक फिल्म सिटामोलका निर्माता निर्देशक सिमोस सुनुवारसँग लिन बाँकी देखिन्छ। दिनेशको डायरीमा भेटिएको विवरण अनुसार सुनुवारसँग दिनेशले 13 लाख रुपियाँ लिन बाँकी रहेको छ। त्यस्तै सबैभन्दा कम पारिश्रमिक जनै हराएको मान्छेका निर्माता विमल नेउपाने, फिल्म मोहरका निर्माता चन्द्रजङ साई र फिल्म गुलाबीका निर्देशक समुद्र भट्टसँग 50-50 हजार पारिश्रमिक लिन बाँकी रहेको छ। चलचित्र पत्रकार संघका अध्यक्ष समीर बलामीले निर्माता संघमा पत्र लेखेर 23 जनाबाट दिनेश सिटौलाको पारिश्रमिक उठाउने काममा सहयोग र समन्वय गरिदिन अनुरोध गर्नुभएको पत्र दैनिकीले प्राप्त गरेको छ। पत्रमा 50,000देखि 13 लाख रुपियाँसम्म पारिश्रमिक बाँकी रहेको देखिन्छ। दिनेशको परिवार भने अहिले पनि सहकारीको ऋण ब्याज तिर्न नसकेर तनावमा रहेको छ। जिउँदैमा लाखौं पारिश्रमिक नदिए पनि निधनपछि पारिश्रमिक दिन बाँकी रहेकाहरूले परिवारसँग सम्पर्क गरेर सहजै देलान भनेर बसेका साथीहरू समेत अहिले टुवा परेका छन्। चलचित्र निर्माता र निर्देशकहरूले रेस्पोन्स नगरेपछि उनीहरूले दिनेशको डायरी र मोबाइलको नोटप्याडमा रहेको सबै विवरण सार्वजनिक गर्ने तयारी समेत गरेका छन्। संघले भने यसअघि नै सिटौलाको स्मृतिमा कम्तीमा 10 लाख रुपियाँको अक्षय कोष स्थापना गर्ने घोषणा नै गरिसकेको छ। निर्माता संघमा बलामीले पठाएको पत्रमा भनिएको छ, चलचित्र पत्रकार संघ नेपालका केन्द्रीय कार्यसमितिका निवर्तमान अध्यक्ष स्वर्गीय दिनेश सिटौलाको असामयिक निधन पश्चात उहाँले मिडिया संयोजन गरेका विभिन्न चलचित्रका निर्माताहरूसँग पारिश्रमिक तथा मिडिया मार्केटिङ अन्तर्गत विज्ञापन सम्बन्धी रकमहरू बाँकी रहेको जानकारी गराउन चाहन्छौँ। उहाँले आफ्नो डायरी तथा मोबाइल नोटमा टिपोट गरिराख्नु भएको विवरण र साथमा रहेको चेक अनुसार दर्जनौं निर्माताहरूसँग बक्यौता रकम उठाउन बाँकी रहेको देखिएको छ। ती निर्माताहरू नेपाल चलचित्र निर्माता संघका सदस्य समेत भएकाले सम्बन्धित निर्माताहरूलाई मौखिक वा औपचारिक पत्राचार मार्फत स्वर्गीय दिनेश सिटौलालाई तिर्न बाँकी रकम चलचित्र पत्रकार संघ नेपाल मार्फत बुझाउन आवश्यक पहल गरिदिनु हुन वा निर्माता संघ मार्फत नै सो रकम सङ्कलन गरी उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछौं। पहिलो चरणको सूची यसै साथ संलग्न गरिएको छ। दोस्रो चरणको सूची समेत यथासम्भव चाँडै उपलब्ध गराइनेछ। हालका लागि संलग्न सूचीमा उल्लेखित निर्माताहरूसँग समन्वय तथा सहकार्य गरिदिनु हुन विशेष अनुरोध गर्दछौं। चलचित्र पत्रकार संघले स्वर्गीय सिटौलाको बक्यौता रकम संकलन सम्बन्धमा उहाँको परिवारसँग छलफल गरी संघले उक्त कार्यको स्वामित्व तथा जिम्मेवारी लिएको जनाएको छ। संघले बाँकी रकम नतिर्ने वा नबुझाउने निर्माताहरूको नाम सार्वजनिक गर्ने तथा देशभरका चलचित्र पत्रकारहरूले ती निर्माता तथा उहाँहरूले निर्माण गरेका चलचित्रहरू बहिष्कार गर्ने र आवश्यक परे कानुनी प्रक्रिया समेत अघि बढाउने चेतावनी समेत दिएको छ। संघको यो चेतावनी लिखित रूपमै निर्माता संघमा पुगेको स्रोतले बताएको छ। चलचित्र पत्रकार संघले पत्र मार्फत ताकेता गरेपछि फिल्म जेरी ग्याङ्स्टरका निर्माता सरोज नेउपानेको 3 लाख र जनै हराएका मान्छे निर्माता विमल नेउपानेको 50,000 बक्यौता भुक्तानी भएको संघ स्रोतले जनाएको छ। स्वर्गीय दिनेश सिटौलाले आफ्नो डायरीमा उठ्न बाँकी पारिश्रमिक भनेर उल्लेख गरेको विवरण यस्तो रहेको छ। फिल्म सिटामोलका निर्माता निर्देशक सिमोस सुनुवार 13 लाख, फिल्म रिमैका निर्माता निर्देशक खिलबहादुर गुरुङ 3 लाख, फिल्म हर्षको निर्माता एकता पौडेल 2,50,000, फिल्म तेलभिसाका निर्माता निर्देशक शङ्कर घिमिरे 2 लाख, जनै हराएको मान्छेको निर्माता विमल नेउपाने 50,000, फिल्म क्याप्टेनका निर्माता भुवन केसी 6,50,000, फिल्म वीरविक्रमका निर्माता निर्देशक मिलन चाम्स 2 लाख, फिल्म टम डायरिजका निर्माता बाबु सापकोटा 3 लाख, फिल्म सेन्टिभाइरसका निर्माता सीताराम कटेल 2,50,000, फिल्म घामड सेरेका निर्देशक हेमराज विशी 1,50,000, फिल्म अनुरागका निर्माता ऋषि धमला 3 लाख, फिल्म जारी 2का निर्माता मणिराम पोखरेल 4 लाख, फिल्म ऐचो पैँचोका निर्देशक कृषा चौलागाई 2 लाख, फिल्म प्रसाद 2का निर्माता सुभाष थापा 60,000, फिल्म साङ्लोका निर्माता विराज भट्ट 2 लाख, फिल्म पण्डित बाजेको लौरीको निर्माता थमन भण्डारी 2,50,000, फिल्म आप्पाका निर्देशक अनमोल गुरुङ 1,50,000, फिल्म मोहरका निर्माता चन्द्रजङ साई 50,000, फिल्म जेरी ग्याङ्गस्टारका निर्माता सरोज नेउपाने 3 लाख, फिल्म कोसेढुङ्गाका दिनेश खड्का प्याट्रिक 1,50,000, फिल्म गुलाबीका निर्देशक समुद्र भट्ट 50,000, film London to Paris and production 2 lakh, film बलिदान र सन्तोष सेन 5 लाख रुपैयाँ रहेको छ। तपाईको सूचनाको साथी दैनिकी.com।